प्रस्थानको पुस्तक अध्याय 10। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, फारो कहाँ जा, किनकि उनीहरूका बीचमा मेरा यी चिन्हहरू देखाऊ भनेर नै मैले त्यो र त्यसका अधिकारीहरूका हृदय कठोर गरेको हुँ, ताकि मैले कसरी मिश्रीहरूको उपहास गरेँ र उनीहरूका बीचमा कस्ता कस्ता चिन्हहरू देखाएँ, सो तैँले आफ्नो छोरा नातिहरूलाई बताउनु र परमप्रभु म नै हुँ भनी तँलाई थाहा होस्। तब मोशा र हारून फारो कहाँ गएर उनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर भन्नुहुन्छ, कहिलेसम्म तँ मेरो अघि नम्र हुन अस्वीकार गर्छस्? मेरो प्रजालाई जान दे र तिनीहरूले मेरो आराधना गरून्। तैँले मेरो प्रजालाई जान दिन अस्वीकार गरिस् भने भोलि म तेरो सिमानाभित्र सलहाहरू ल्याउनेछु। तिनीहरूले जमिनको सतह यस्तो गरी ढाक्नेछन् कि जमिन देखिने छैन। असिनाबाट जोगिएर उम्रेका सबै कुरा तिनीहरूले खानेछन्। तिनीहरूका वनमा उम्रेका सबै रुखपात तिनीहरूले खानेछन्। तेरा घरमा र तेरा सबै अधिकारीहरूका घरमा र सारा मिश्रीहरूका घरमा यी भरिनेछन्। त्यति विघ्न सलह त तेरो पिता पुर्खाहरूले यस देशमा आएदेखि आजसम्म कहिले देखेका थिएनन्। तब मोशा फर्केर फारोबाट निस्केर गए। फारोका अधिकारीहरूले उनलाई भने, कहिलेसम्म यो मानिस हाम्रो लागि पासो बन्ने? ती मानिसहरूलाई तिनीहरूका परमप्रभु परमेश्वरको आराधना गर्नलाई जान दिनुहोस्। मिश्र देश नष्ट भइसक्यो भन्ने के हजुरलाई थाहा छैन? अनि मोशा र हारून फारो कहाँ ल्याइए। उनले तिनीहरूलाई भने, जाऊ, परमप्रभु तिमीहरूका परमेश्वरको आराधना गर। तर जानेहरू चाहिँ को को हुन्? मोशाले भने, हामी हाम्रा केटाकेटी, बुढाबुढी, छोराछोरी, भेडाबाख्रा र गाईबस्तुहरू लिएर जानेछौँ, किनकि हामीले परमप्रभुको निम्ति चाड मान्नुपर्छ। फारोले भने, तिमीहरूका परमप्रभु तिमीहरूसँगै रहून्। मैले तिमीहरूलाई आफ्ना आइमाई र बालबच्चाहरू समेत जान दिने। तिमीहरूको मनमा केही दुष्ट अभिप्राय छ? अह, त्यसो हुँदैन। तिमी लोग्ने मानिसहरू मात्र गएर परमप्रभुको आराधना गर, किनकि तिमीहरूले त्यही माग गरेका छौ। अनि मोशा र हारून फारोको सामनेबाट लगारिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्रमा आउन् भनी आफ्नो हात पसार र ती मिश्रमा आएर असिनाबाट बाँचेका बारीका जम्मै सागपातहरू खाइदिउन्। अनि मोशाले आफ्नो लौरो मिश्रमाथि पसारे र परमप्रभुले त्यस दिनभरि र रातभरि देशमा पूर्वीय बतास चलाउनुभयो। जब बिहान भयो तब पूर्वीय बतासले सलहहरू ल्याएको थियो। अनि सलहहरू मिश्रमा आए र सारा देशभरि हुलका हुलमा बसे। त्यतिका सलहहरू न त अघि आएका थिए न पछि फेरि आउनेछन्। तिनीहरूले सारा भूमिलाई ढाके, त्यहाँसम्म कि जमिनै कालो देखियो। अनि तिनीहरूले असिनाबाट बाँचेका देशका सबै सागपात र रुखहरूका सबै फलहरू खाइहाले। मिश्रभरि हरियो परियो केही रहेन। तब फारोले मोशा र हारूनलाई झट्टै बोलाएर पठाए। तब फारोले मोशा र हारूनलाई झट्टै बोलाउन पठाए र उनले भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरुद्धमा र तिमीहरूका विरुद्धमा पाप गरेँ। यसै कारण अब बिन्ती गर्दछु, फेरि मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरसँग बिन्ती गर र उहाँले ममाथि आइलागेको यो विपत्ति मबाट हटाइदिउन्। तब मोशा फारो कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती गरे। अनि परमप्रभुले अति ठुलो पश्चिमी बतास चलाइदिनुभयो, जसले सलहहरूलाई लाल समुद्रतिर उडाएर लग्यो र मिश्रभित्र एउटै पनि सलह रहेन। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र उनले इजरायलीहरूलाई जान दिएन। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात आकाशतिर पसार र मिश्रमा अँध्यारो भइजाओस्, छाम्दा थाहा पाउने जस्तो अन्धकार होस्। अनि मोशाले आफ्नो हात आकाशतिर पसारे र सारा मिश्रमा 3 दिनसम्म निष्पट्ट अन्धकार भयो। 3 दिनसम्म न त कसैले कसैलाई देख्न सक्यो, न त कोही आफ्नो ठाउँबाट उठ्न सक्यो। तर सारा इजरायलीहरू बसेका ठाउँहरूमा भने उज्यालै रह्यो। तब फारोले मोशालाई बोलाउन पठाए र भने, जाऊ, तिमीहरू आफ्ना परमप्रभुको आराधना गर। केवल तिमीहरूका भेडा बाख्रा र गाईबस्तुहरू छोडिराख। तिमीहरूका आइमाई र बालबच्चाहरू पनि तिमीहरूसँगै जाऊन्। तर मोशाले भने, परमप्रभु हाम्रा परमेश्वरको निम्ति बलि गर्नलाई तपाईले हाम्रा हातमा बलिका सामग्री र होम बलि लिन पनि दिनुपर्छ। हाम्रा गाईबस्तुहरू पनि हामीसँगै जानेछन् र एउटा खुर पनि पछि छोडिनुहुन्न। तिनीहरूमध्येकै कुनै कुनै हामीले परमप्रभु आफ्ना परमेश्वरलाई पुज्नलाई चढाउनु पर्नेछ। जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीलाई थाहा हुँदैन कि के के चढाएर हामीले परमप्रभुलाई पुज्नुपर्छ। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र तिनीहरूलाई जान दिने उनी राजी थिएन। तर परमप्रभुले फारोको हृदय कठोर पारिदिनुभयो र तिनीहरूलाई जान दिन उनी राजी थिएन। तब फारोले मोशालाई भने, मेरो सामनेबाट गइहाल, होसियार बस, मेरो सामने फेरि देखा नपर, किनभने जुन दिन तैँले मेरो मुख हेर्लास् त्यो दिन तँ मर्नेछस्। मोशाले भने, तपाईँले भन्नुभए जस्तै होस्, म फेरि कहिल्यै तपाईँको मुख हेर्ने छैन। प्रस्थानको पुस्तक अध्याय 11। तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिनीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिनीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछु। अब मानिसहरूलाई भन कि तिनीहरू हरेक पुरुष र स्त्रीले आआफ्नो छिमेकीसित सुन र चाँदीका गरगहना मागोस्। अनि परमप्रभुले मिश्रीहरूलाई ती मानिसहरूप्रति कृपालु बनाइदिनुभयो। त्यसबाहेक मोशा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जातो पिन्ने कमारीहरूको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले जन्मेका समेत मिश्रका सबै पहिले जन्मेका मर्नेछन्। सारा मिश्रभरि अघि कहिल्यै नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिनीहरूले थाहा पाउनेछ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरो यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्। त्यसपछि म निस्किजानेछु। तब मोशा अत्यन्तै क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरो आश्चर्यका कामहरू अझ बढ्दै जाऊन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामु गरे। तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। प्रस्थानको पुस्तक अध्याय 12। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एक एक पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाई अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्, एक वर्षको पाठो। तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको चौथो दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले त्यो बेलुकी पख मारुन्। तब तिनीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकोसका दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लगाउन्। तिनीहरूले त्यही रात त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्।
तितो सागसित तिनीहरूले त्यो खाऊन्। त्यो काँचै नखाऊ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाऊ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर खुट्टामा जुत्ता लगाएर हातमा लौरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छोडिदिनेछु। मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले त्यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौँ दिनमा अर्को। ती दिनमा कुनै किसिमको काम नगर्नु, केवल हरेक मानिसले खानाका निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। तिमीहरूले अखमिरी रोटीको चाड मान्नु, किनकि त्यही दिनमा नै मैले तिमीहरूका दल दललाई मिश्रबाट ल्याएको हुँ। यसै कारण त्यो दिन तिमीहरूले पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको चौथो दिनको बेलुकीदेखि 21औँ दिनको बेलुकासम्म खमिर नहालेको रोटी खानु। 7 दिनसम्म तिमीहरूका घरमा केही खमिर नहोस्। कसैले खमिर भएको केही खायो भने त्यो चाहे प्रवासी होस् चाहे स्वदेशी होस्, त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु। तिमीहरू जहाँ बसे पनि खमिर नहालेको रोटी खानु। तब मोशाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाउन पठाए। तिनीहरूलाई भने, गएर आफ्नो परिवार अनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसोपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बाहरूमा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्किनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकोसको माथिल्लो भाग र दुवैतिरका खम्बाहरूमा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्न दिनुहुन्न। तिमीहरूले ती कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि मान्नु। जब तिमीहरू परमप्रभुले प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ, तब तिमीहरूले त्यो चाड मान्नु। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे अनि इजरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुहरूका पहिले जन्मेका समेत मिश्रमा सबै पहिले जन्मेकाहरूलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठूलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरिएको कुनै घर थिएन। फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरो प्रजाको बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आफ्नो भेडा बाख्रा र गाईबस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, किनकि नत्र हामी सबै मर्नेछौँ। यसैले इजरायलीहरूले आफ्नो मुछेको पिठो खमीर हाल्न अघि नै उठाए र तिनीहरूले आफ्नो आफ्नो मुछ्ने भाँडाहरू लुगामा बाँधेर काँधमा हाले। मोशाले भने बमोजिम इस्राएलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इस्राएलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। इस्राएलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू जनहरू र थुप्रै भेडा बाख्रा र गाईबस्तुहरू पनि लगे। तिनीहरूले आफू साथ मिश्रबाट ल्याएको मुछेको पिठोको अखमिरी रोटी बनाए। त्यो खमिर भएको थिएन, किनभने तिनीहरू मिश्रबाट धपाइँदा आफ्नो निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इस्राएलीहरू मिश्रका प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउँदा त्यस रात परमप्रभु जागरण बस्नुभएकोले इस्राएलीहरूले पनि त्यही रात जागरण बसे। पुस्तौँसम्म परमप्रभुलाई आदर गरून्। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडको विधिहरू यिनै हुन्। कोही विदेशीले त्यसबाट नखाओस्, तर किनिएको हरेक कमाराले खतना गरेपछि मात्र खाओस्। तर परदेशी र ज्यालादारी नोकरले त्यो नखाओस्। त्यो एउटै घरमा खाइनेछ। त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसको कुनै हाड भाँच्नु। इस्राएलको सारा समुदायले त्यो पालना गरोस्। तँसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषको खतना होस्। तब त्यसले त्यो देशमा जन्मेको जस्तो गरी सो चाडमा भाग लिन सक्छ। खतना नभएको कुनै मानिसले त्यो नखाओस्। स्वदेशी र तिनीहरूका बीचमा प्रवास गर्ने परदेशीको निम्ति समान नियम हुनेछ। परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए अनुसार सारा इस्राएलीहरूले गरे। ठिक त्यही दिन इस्राएलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिश्रबाट निकालेर ल्याउनुभयो।